स्टक एनालाइसिसको यस भिडियोमा चाहिँ हामी लक्ष्मी सनराइज ब्याङ्क लिमिटेडको एनालाइसिस गर्नेछौँ। यो स्टकको चार्टमा हेर्छौँ भने यसको प्राइस चाहिँ 193 को लेभलसम्म झरेको थियो र यो लेभलमा चाहिँ 3 पटकसम्म प्राइस आएको थियो भने यो लेभललाई चाहिँ लोवर साइडतिर ब्रेकआउट गर्न सकेन र यो लेभलबाट नै यो स्टकको प्राइस चाहिँ बढिरहेको छ। यो स्टकका लागि चाहिँ स्ट्रङ सपोर्ट र रेजिस्टेन्सको कुरा गर्ने हो भने 214 को लेभलमा चाहिँ यो स्टकमा चाहिँ स्ट्रङ सपोर्टको जोन रहेको छ। अबको समयमा चाहिँ यो स्टकमा बन्न सक्ने दुईवटा सिनेरियोहरूमध्ये यसमा चाहिँ पहिलो सिनेरियो भनेको चाहिँ प्राइस केही समय साइडवेज रहँदै त्यसपछि बढेर जानु हो। त्यस्तै गरी यसमा दोस्रो सिनेरियो भनेको चाहिँ प्राइस चाहिँ 214 को जोनसम्म करेक्सन भएर त्यसपछि चाहिँ बढेर जानु हो। त्यसैले यदि तपाईहरूले चाहिँ यो स्टकलाई चाहिँ अहिले बाइङ गरिसक्नु भएको छ भने यो स्टकको प्राइस 214 को जोनभन्दा माथि नै सस्टेन भएसम्म यो स्टकलाई होल्ड पनि गर्न सकिनेछ। त्यस्तै गरी यसमा नयाँ बाइङ गर्न चाहने हो भने यो स्टकको प्राइस करेक्सन भएर 214 को जोनतिर आउँदै गर्दा यो जोनतिर चाहिँ यसलाई बाइङका लागि हेर्न सकिनेछ। यदि यसमा टार्गेटको कुरा गर्ने हो भने 222 को लेभलमा चाहिँ पहिलो टार्गेटको जोन रहनेछ भने 229 को लेभलमा चाहिँ यसमा दोस्रो टार्गेटको जोन रहनेछ। त्यस्तै गरी यदि तपाईहरू चाहिँ यो स्टकमा लङ टर्मको लागि बाइङ गर्न चाहनुहुन्छ भने यो स्टकको प्राइस 222 देखि 214 को बीचमा रहँदै गर्दा यो जोनतिर यो स्टकलाई चाहिँ बाइङका लागि हेर्न सकिन्छ र यो स्टकमा चाहिँ लङ टर्मको टार्गेटको कुरा गर्ने हो भने 245 हुँदै 258 को लेभलतिर पनि हुन सक्छ।